नुवाकोट जिल्लाको ककनी गाउँपालिका 1मा पर्ने कागती र बलामी गाउँमा अवस्थित महालक्ष्मी मन्दिर। यहाँको घन्टी, धूपको सुवास र भक्तजनको नम्रता आज पनि मनलाई शान्त बनाउँछ। यहाँ मानिसहरू श्रद्धा लिएर आउँछन्, फुल चढाउँछन्, दीप बाल्छन् र मनको शुद्धता खोज्छन्। तर समयसँगै मन्दिरको स्वरूप बदलिएको छ। भक्तिभन्दा बढी देखावा, ढुङ्गा मूर्तिमा विश्वास र सत्य मनबाट पूजा गर्न भुलेका मानिसहरू। सिंह देउता भनिन्छ, तर ओरिजिनल सिंह वनमै नेपालबाटै हराइसक्यो। नाग देवता भनिन्छ, तर पोखरी सुकिसक्यो, मूर्ति मात्र बाँकी छ। देवी ढुङ्गामा होइन, दयालु मन, भोक मेट्ने हात र प्रकृतिको सम्मानमा बस्छिन्। मन्दिरमा चढाइएको अन्न यदि चराचुरुङ्गीले र भोकले खान पाउँछ भने त्यो साँचो धर्म हो। साँचो पूजा देखाउने होइन, बाँड्ने, सहयोग गर्ने र प्रकृतिसँग मेल राख्ने हो। जब हामी प्रकृति, वन, पानी र जीवजन्तुलाई जोगाउँछौँ, त्यो बेला मात्र देवी खुसी हुन्छन्। त्यसैले मन्दिर केवल मूर्तिमा होइन, हाम्रो मन, हाम्रो व्यवहार र हाम्रो दयामा पवित्र हुनुपर्छ। साँचो श्रद्धा, साँचो धर्म यही छ। दयालु मन, सत्य सोच र प्रकृतिसँग मेल राख्नुपर्छ। महालक्ष्मी केवल ती मानिससँगै बस्छिन् जसको हृदयमा भक्ति मात्र होइन, चेतना र दया पनि हुन्छ। दर्शकवृन्द, यति बेला हामी नुवाकोट ककनी 1मा आएर यो मन्दिरको दृश्यहरू तपाईहरूलाई देखाइरहेका छौँ। यहाँ आउँदा छुट्टै मनमोहक दृश्यहरू देखिन्छ, आनन्द पनि छ, आत्मसन्तुष्टि पनि भइराखेको छ। तर कता कता हामी नेपाली जनताले मन्दिरमा आएर पूजा गर्दै गर्दा धर्म हुन्छ भन्ने नाउँमा, धर्म हुन्छ भन्ने सोचमा हामीले गर्न पर्ने कर्तव्यहरू भुलेका त होइनौँ। त्यसैले हामीले यो जानकारी दिनको लागि जुनसुकै मन्दिरकोमा भए पनि यस्तै कार्यहरू भइराखेको छ। त्यसैले हामीले बानी सुधार्नुपर्छ, हामीले बुझ्नुपर्छ, हामीले चेतना जगाउनुपर्छ भन्ने तरिकाले यो मन्दिरको दृश्यहरू पनि देखाइराखेका छौँ। यहाँ मन्दिरमा आउनु, पूजाआजा गर्नु, मनको आस्था मेटाउनु, आत्मसन्तुष्टि गर्नु, यहाँ भजन कीर्तन सुन्नु त्यो बिल्कुलै राम्रो हो, नराम्रो होइन। तर हामीले यहाँ भएका पूजा गर्ने यो सिंह, नाग यताउति भन्छौँ नि, ती सबै ओरिजिनल हुनुपर्छ। अनि यहाँका भोकाएका चराचुरुङ्गी, यहाँ अशक्त खान दिनदुखीलाई खुवाउनुपर्छ भन्ने पनि हाम्रो माग हो। उनीहरूले पाए मात्र धर्म हुन्छ भन्ने कुरा जनाउन चाहन्छौँ।
के मन्दिर रे यो?
श्री महालक्ष्मी मन्दिर बलामे समाजको सबैभन्दा।